ल के सहयोग गर्नु भन्दाखेरि दुर्योधनले चाहिँ के भन्यो भने मलाई नारायणी सेना दिनुस्।
तपाई हामी पार्टीको झोला बोकेर पार्टीको कार्यकर्ता बनेको कारणले गर्दा यो देश गम्भीर दुर्घटनामा भइरहेको छ। अहिले हामीले धेरै कुराहरू राख्यौं, हाम्रा पूर्ववक्ता मित्रहरूले धेरै कुरा राख्नुभयो, तर एउटै जडी के हो भने भ्रष्टाचारीलाई पाल्ने, संरक्षण गर्ने, यो देशका उद्योगपतिहरूलाई संरक्षण गर्ने भनेको यो देशका दलाल पार्टीहरू हुन्, तिनका कार्यकर्ता हुन्, उद्योग चलाउने सबै तिनका कार्यकर्ता हुन्। अनि तपाई हामी पनि भोट हाल्ने त्यही पार्टीसँगै गएर भोट हालेको कारणले गर्दाखेरि दुई तिहाईको सरकार बनाउने अनि सरकार बनाउँदै ढाल्ने अनि नेपाली जनतामाथि फेरि दुर्घटना निम्त्याउने, प्रतिक्रान्तितिर धकेल्ने, नेपाली जनतालाई टाँट पल्टाउने हिम्मत नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरूले गरिरहेका छन्, ती नयाँ जोगीहरूले गरिरहेका छन्। अहिले भर्खर मात्रै सरले भनेर जानुभएको छ, तपाईँ हामीले एकचोटि मनन गरौँ। लघुवित्त, बैंक, यी सहकारी भनेको तपाईँ हामीलाई सक्ने धमिरा हुन्, नेपाली जनतालाई ठग्ने धमिरा हुन्। तिनका पैसा नतिरेपछि ती आफै धमिराहरू माटोमुनि बिल्नेवाला छन्। हामी अत्तालिनु पर्ने छैन दिदीबहिनीहरू।
कुनै पार्टी थिएन, पार्टी थिएन नि त त्यहाँ विभाजन थियो त्यो भाष्यमा क्या।
एउटा नेतृत्व भनेको त तपाईँलाई गाइडलाइन मात्रै हो, बाटो देखाउने मात्रै हो। तपाईँ हामी हिजो पीडामा छौँ, पीडामा थियौँ, अहिले पनि पीडामा छौँ। दिदीबहिनीहरू यहाँ हलमा हुनुहुन्छ अनि फेरि दिदीबहिनीहरू बाहिर निक्लिनुहुन्छ। हामीले स्पष्ट कुरा बुझ्न सकिएन भने सधैँभरि हामी दासी बन्छौँ, दासी भइरहेका छौँ। आज बैंकले कसरी हामीलाई समस्या बनाए, मिटर ब्याजी साहुहरूले कसरी हामीलाई दासी बनाए, यो राज्यको परिपाटी त्यस्तै छ, संविधान राम्रो छैन। अहिले जेनजीको कुरा आयो, यो देशको परिवर्तनको कुरा आयो, तर नेपाली जनताले जहाँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ। राज्यले जहिले पनि कस्तो कुरा हुन्छ भने नेपाली जनता विद्रोहमा उत्र्यो भने त्यसलाई दमन गर्न नै खोज्छ।
लघुवित्त के डर से, लेकिन उ परिस्थिति हूबहू आब नहीं है। कतौ कतौ जै जगह पर हमरा यहाँ के आन्दोलन पुग नहीं सकली है वही जगह पर है तो हमरा यहाँ के कमी कमजोरी है, लेकिन अखन तक के अवस्था में जे मीटर ब्याज के आंदोलन के कारण से और लघुवित्त के आंदोलन के कारण से पीड़ित सब में बहुत बड़ा बदलाव एलै है, नया चेतना के विकास हमरा यहाँ के भेल है। तो अखन तक के आंदोलन से जे अखन तक के चरण हम अहाँ जे पार के लिए सबके मोटा मोटी अगर मिला देबै साथी सब तो हमरा यहाँ में एगो नया चेतना के तो विकास कम से कम भेलैया। जे हमरा यहाँ पर जे मान लिअ बैंक सबके ज्यादती होइ छलै, साहु महाजन सबके जे ज्यादती होइ छलै, तो ओकरा विरुद्ध में कम से कम लड़ै के लेल तऽ ई संगठन अहाँ सबके सिखौलक। एगो ई उपलब्धि। दोसर नंबर में अखनका सबसे बड़का उपलब्धि कथी है साथी सब हमरा अहाँके?
नेताहरू छन् ठुलो ठुला माओवादी, काङ्ग्रेस, एमालेका तिनटै सत्तामा गए अनि तिनटैको विरोध गरेका छन्, तिनटैको विपक्षमा लडेका हुन्। त्यसले गर्दाखेरि हजुरले बुझ्नुपर्छ, यो संयुक्त जनअधिकार आन्दोलन चाहिँ कसैको राजनीतिक दलको पछाडि लागेर चाहिँ यो आन्दोलन बनेको होइन। यहाँ मिटर ब्याजका पीडितहरूले, लघुवित्तका पीडितहरूले, भूमिहीन सुकुम्बासीका पीडितहरूले, ऋणी समाजका पीडितहरूले चाहिँ यो संयुक्त जनअधिकार आन्दोलन आफ्नो सामर्थ्यबाट, आफ्नो शक्तिबाट बनाएका हुन्। कसैको राजनीतिक दलका पछाडि लागेर बनेको होइन यो आन्दोलन। आफ्नो पीडाबाट घर घरबाट उठेका हुन्, नगर नगरबाट उठेका हुन्, जिल्ला जिल्लाबाट उठेर सङ्गठित हुँदै चाहिँ आज चाहिँ यो संयुक्त जनअधिकार आन्दोलन चाहिँ यो समाजमा आएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण चाहिँ प्रश्न गर्न चाहन्छु कि यो भ्रम कसैमा नहोस्। यदि चाहिँ आउने दिनमा चाहिँ यो राज्यले हाम्रो समस्याको समाधान गर्दैन भने हामीले के के कदम चाल्नु पर्ने हो, हामीले हरेक कदम चाल्नको लागि चाहिँ तयार छौँ र हामी जो जो हाम्रो बाटोमा आएर चाहिँ हाम्रो खुट्टाको चाहिँ काँटा बन्छ, त्यो काँटालाई फाल्नको लागि पनि तयार भइसकेका छौँ।
अब हामी
हामी यो संयुक्त जनअधिकार आन्दोलनको गठन गरेका छौँ र घोषणा गरेका हौँ। यस सम्बन्धमा म पहिलो कुरा के भन्न चाहेँ भने यहाँ सशङ्कित हुनु स्वाभाविक हो। सबै हामी हिजोका कुनै कुनै न कुनै पार्टीबाट यो सामाजिक न्यायमा जोडिएका छौँ र हामीले विगत 4 वर्षदेखि यहाँ 79, 80, 81बाट सुरु भएका धेरै आन्दोलनहरू हुनुहुन्छ। हामी 2078 माघ 1 गते गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट लघुवित्तहरूको ज्यादतीको विरुद्धमा र नेपालमा रहेको आर्थिक र सामाजिक शोषणको विरुद्धमा 2078 माघ 1 गते लेखिराख्नुहोला तपाईँहरूले, तपाईँ हाम्रो आन्दोलन एउटै हुनेछ र हामीले निरन्तर त्यो अभियानमा जोडेर हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। हामी गुल्मीको गुल्मी दरबारमा रहेका दुईटी दिदीबहिनीहरू जसरी आत्महत्या गर्न भनेर जङ्गलमा नाम्लो लिएर पासो लगाउन दगुर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई बचाएर जसरी शिखा रेश्मीले विद्रोह गर्नुभयो र आज आम नेपालमा हामी 2078 माघ 1 गतेभन्दा पहिला सङ्गठित रूपमा वित्तीय शोषण अथवा आर्थिक अन्यायको अत्याचारको विरुद्धमा कोही पनि बोल्न सक्ने अवस्था थिएन। त्यहाँ कानुन लगाइन्थ्यो, दण्ड लगाइन्थ्यो, न्याय लगाइन्थ्यो। विभिन्न नाममा तुच्छ र सामाजिक अपराध गरेर, सामाजिक बदनाम गरेर ती बिचरा ठगिएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आत्मग्लानी भएर आत्महत्या जो 1500 जना भन्दा बढीले आत्महत्या गरिसक्नु भएको अवस्था थियो, त्यस्तो अवस्थाबाट सुरु भएको आन्दोलनले त्यसको 1-1.5 महिना पश्चात निर्भयाली आन्दोलन जन्मियो। त्यसपछि हामीलाई पनि खुसी लाग्यो। त्यस पश्चात 13 महिना पश्चात फेरि यहाँ जो दुर्गा प्रसाईजीको कुरा भयो, उहाँले 13 महिना पश्चात आन्दोलन सुरु गर्नुभयो। त्यस पश्चात लगत्तै यहाँ इटहरीमा पनि सङ्गठनहरू बनेका रहेछन्। आज अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो। त्यसपछि हामी के हौँ भने हामी संस्थापन पक्ष हो। संयुक्त जनअधिकार आन्दोलन वित्तीय शोषणको विरुद्धमा आवाज उठाउने पहिलो संस्थापन पक्ष हो। नेपालमा यसैले न्याय दिन सके सक्ला, नत्र भने यही नारामा, यही मुद्दामा एकीकृत भएर हामी अगाडि बढ्न सक्यौँ भने नेपाली जनताले निश्चित रूपमा न्याय पाउनेछ भन्ने।
आज झन्डै 400 जेनजी युवाहरूलाई आज विभिन्न मुद्दा लगाएर आज जेल खोज्ने काम गरिएको छ, आज हिरासतमा राख्ने काम गरिएको छ। यी सबै राज्यका करतुतका विरुद्धमा हामी एक ठाउँ उभिएका छौँ। यो अहिलेको मूर्खता सरकार जसको टाउको छैन, जसका हातखुट्टा मात्रै छन्, जसको टाउको छैन, जसका हातखुट्टा मात्रै छन्, जो अमेरिकन काउन्सिलबाट सञ्चालित सरकार छ, जुन सरकार एनजिओ आइएनजिओबाट सञ्चालित सरकार छ, त्यसका विरुद्धमा हामी उभिनु पर्नेछ। त्यसका विरुद्धमा उभिँदाखेरि अर्को फेरि प्रतिक्रियावादी राज्य सत्तामा हालिमुहाली गर्दै आएका ती पुराना सम्झौता दलहरूसँग पनि लड्नुपर्ने अवस्था छ। त्यसकारणले हाम्रा बिचमा आएका सम्भावना भनेका एउटा चुनाव छ, अर्को एउटा भनेको अन्तरिम संसद यदि पुनर्स्थापना भइसक्यो भने सामाजिक आन्दोलनका पक्षधर, जेनजी विद्रोह, प्रगतिशील जेनजी विद्रोहका पक्षधर र तपाईँको चाहिने केही प्रगतिशील धाराहरू मिलेर एउटा नयाँ संसद निर्माण गर्नुपर्ने, अन्तरिम संसद निर्माण गर्नुपर्ने अवस्था आउन सक्छ।
सानो खाल्डोमा थिएँ, आज समुद्रमा पुगेछु जस्तो लागिरहेछ। र यो समुद्रमा मेरो पनि धेरै ठुलो योगदान रहनेछ। र तपाईँको आउने दिनमा म आफ्नो कामले गर्दाखेरि, मेरो इमान्दारिताले गर्दाखेरि तपाईँहरूसँग जुन साथ पाएको छु, माया पाएको छु र मलाई लाग्छ यो कोसे ढुङ्गा साबित हुनेछ। धेरै कुरा यो कुराहरू अब आउँदो दिनमा कामबाट म तपाईँहरूलाई त्यो काम गरेर देखाउनेछु। सुनसरी र मोरङमा मिटर ब्याज अथवा लघुवित्त पीडितहरू जति पनि छ तिनीहरू मसँग झन्डै झन्डै 70% त चिनजान भएकै हो मान्छेहरू छ। उहाँहरूलाई न्याय दिलाउने क्रममा म विभिन्न जेल पनि गएँ। म 45 दिनसम्म जेलमा पनि बसेँ, झुम्का जेलमा पनि बसेरै आएको छु म है। मिटर ब्याजकै समस्याको कारणले गर्दाखेरि झुम्का जेलमा पनि पछिल्लो समयमा भर्खरै 45 दिनसम्म झुम्का जेलमा बसेर आएँ र पैसा त्यहाँ तिरिसकेपछि त अनि म निष्कासन भएको छु।
म पनि निरन्तर रूपमा पीडितहरूको लागि न्याय प्राप्तिको लागि निरन्तर जस्तोसुकै कदमहरू चाल्न पनि तयार रहेको प्रतिबद्धता यो माझमा म व्यक्त गर्न चाहन्छु। र हाम्रो यो पीडितहरूको आवाज, विहीनहरूको आवाजलाई बुलन्द गर्न संसारभर फिजाउनको लागि उपस्थित हुनुभएका हाम्रा सञ्चारकर्मी मित्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि गरेँ र म अब के मात्र भन्न चाहन्छु भने हामी पीडितलाई न्याय दिनको लागि हामी कसम खाएर हामी यो लक्ष्य लिएर हामी विगत 4 वर्षदेखि हामी निरन्तर रूपमा सङ्घर्षरत जीवनहरू बिताइरहेका छौँ। हामी एकदमै कुनै पनि स्वार्थहरू नबोकी हामी अझ पनि हाम्रो चाहिँ यो सङ्गठन चाहिँ अब बलियो बन्दै गएको हुँदाखेरि अझ पनि मलाई गर्वान्वित महसुस भएको पनि मैले यहाँ व्यक्त गर्न चाहन्छु।